जय श्रीमन नारायण सबैजनालाई राधे राधे। यो भिडियो बनाउन पनि मलाई एकदमै कम्फोर्टेबल भएको छैन क्या, किनकि मेरो मार्ग नै अर्कै हो क्या। तर कहिलेकाहीँ अति नै भएपछि आत्मसम्मानको लागि बोल्नुपर्ने आवश्यकता रहेछ होइन, त्यही बाध्यतामा परेँ मेरो आफ्नो आत्मसम्मानको लागि होइन। र यो भिडियो सायद म केही समय पछि डिलिट पनि गर्छु, किनकि मैले धेरै पहिला पहिलाका भिडियोहरू पनि डिलिट गरेँ क्या मैले, रिलेटेड त भिडियोहरू। यो चाहिँ हाम्रो सन्दीपजी र मनुजीको लागि होइन। I don't know, मैले त तपाईँहरूलाई न कुनै होइन केही अप्ठ्यारो गरेर मैले बाधा गरेँ, न कुनै सर्वोच्च अदालत गएँ, न त पुनरावेदन गएँ किन मलाई यस्तो गर्यो भनेर, न त मैले केही नै एगेन्स्ट केही गरेँ होइन। सायद अलमोस्ट एक वर्ष भयो मैले त्यो वाट्सएपमा ल अब हाम्रो डिभोर्स भयो है भनेर त्यो जब त्यो मेसेज पाएँ, त्यहाँदेखि मैले ओके कङ्ग्रेचुलेसन भनेर मैले मानसिक होइन शारीरिक सबै तरिकाले मैले चाहिँ अलग भएँ क्या त्यसपछि। किनभने आफ्नो हुन्जेल थोरै जेलस, थोरै रिस, थोरै प्रेम सबै थियो क्या। तर अर्को व्यक्तिले आफ्नो खुसीको लागि फ्रिडम मागेर उसले अलगै नै भइसकेपछि मैले सोचेँ अब यो मेरो लाइफमा कुनै पनि इम्पोर्टेन्ट छैन, मैले यो कुरालाई सोच्नु नै हुन्न भनेर चाहिँ मैले त्यहाँदेखि स्टप गरेर मेरो भएभरको मेरो विचारहरू, मेरो प्रेम सबै नारायणमा लगाएँ क्या मैले, श्रीहरिलाई। दर्द त कति भयो भयो होला, पीडा होइन, कति रुयो रुयो, त्यो आँसुको त अब कुरै नगरौँ, मान्छेले भन्छ नि आँसु त छोरी मान्छेले झारो भइहाल्यो। हेर्नुहोस्, आँसु यस्तो कुरा हो होइन, आँसु एकदमै क्या, आँसु नै प्रेम हो क्या यदि भन्यो भने। जसको आँखामा आँसु आउँदैन कसैलाई सम्झेर, जसको कसैलाई सम्झेर मन होइन हर्षित हुँदैन, आनन्द हुँदैन, अथवा त्यो मन व्याकुल हुँदैन भेट्नको लागि, बोल्नको लागि भने त्यो प्रेम नै होइन क्या। त्यही भएर आँसु एक प्रेम नै हो क्या, त्यसरी बुझ्नु सबैजनाले होइन। एनिवे, म चाहिँ के भन्छु भने बारम्बार यो सोसियल मिडियामा होइन त्यस्तो त्यस्तो क्याप्सन लेखेर मान्छेलाई भ्रमित गर्नु भन्दा बरु साँच्चीकै के सत्य नै हो कि भन्ने खालको त्यो मान्छेलाई भ्रमित पार्नुभन्दा सत्य केही छ कि भन्ने भन्दा होइन बरु भनिदिनु। किनकि यसरी चाहिँ मान्छे आहो यो त साँच्चीकै खराब थियो कि क्या हो भन्ने खालको आउँछ क्या विचारहरू। र अर्को कुरा भनेको अब के बाँकी छ र, यहाँ त केस लाग्छ होला, मैले तपाईँको बारेमा बोलिराख्दा, तपाईँले मेरो बारेमा बोलिराख्दा त केस पो लाग्छ होला। किनकि हामी एकअर्काको अब कोही नै भएनौँ क्या। हामीले यसरी मैले तपाईँको इज्जतसँग खेलबाड गर्नु, तपाईँले मेरो इज्जतसँग खेलबाड गर्नु, यो कुनै पनि लिगल होइन क्या। यसले एकदमै नराम्रो असर पर्छ। यो बालापन भयो क्या, एकदमै बालापन भयो, अलिकति ग्रो हुनु पर्यो होइन। सायद तपाईँलाई त अनुभव पनि छैन नि त, न तपाईँ कहिले बाउ भएर पनि बाउ हुन सक्नुभयो, न श्रीमान भएर श्रीमान हुन सक्नुभयो होइन। त्यही भएर थोरै ग्रो हुनु, अब त उमेर पनि भयो। मलाई कुनै रिस छैन अझै, अब त झन् बरु पहिला थियो, पहिला रिस पनि थियो, जेलस पनि थियो होइन, गाली पनि गरिन्थ्यो, माया पनि गरिन्थ्यो। न अहिले गाली, न ताली, न माया, न प्रेम, न केही होइन, केही नै छैन क्या। त्यही भएर अलिकति क्याप्सन लेख्दाखेरि मैले के लेख्दैछु, कसको बारेमा लेख्दैछु, अर्को व्यक्तिले मलाई के भनेको छ, के गरिदिएको छ भनेर गर्नुहोस् होइन। हो, यदि मैले तपाईँको बारेमा नराम्रो नराम्रो यहाँबाट भनेको भए मैले गर्थेँ होला। इभेन मलाई एकदमै माया गरेर मान्छेले म्यासेज गरेछ भने पनि मलाई यस्तो म्यासेज नगर्नु भन्छु होइन।
मैले लाइभ खोल्दाखेरि आएर मलाई धेरैले सोध्नुहुन्छ के हो यस्तो यस्तो भनेर। यो उहाँहरूको पर्सनल कुरा, म यो कुरा गर्न चाहन्न भन्छु। हामी त अर्काको प्रभावमा पर्ने हुँदैन क्या, आफ्नो प्रभावमा चाहिँ अरूलाई पारेको राम्रो। तर यस्तो कि आफ्नो कारणले अरूको पनि जिन्दगी सुध्रियोस् होइन, अरूको पनि जिन्दगी बनोस्, त्यस्तो खालको प्रभाव क्या, फेरि नेगेटिभ प्रभाव होइन। त्यही भएर म अझै पनि भन्छु होइन, जति दिन हाम्रो सँगै लेख्नु थियो थिम भयो होइन, यो कुरालाई मैले अब अहिले आएर धेरै मैले अध्ययन गर्दै जाँदा खोज गरेँ मैले होइन, हाम्रो दर्शनशास्त्रहरू अध्ययन गरेँ होइन। त्यो त कुनै पनि गलत होइन नि त, दर्शनशास्त्र त एकदमै त्यो त होइन, कुरै नगरौँ अब यहाँ के कुरा गर्नु होइन, त्यो त स्वयं भगवानको वाणी होइन, भगवान्ले हामी मनुष्यलाई दिएको ज्ञान। त्यही भएर जब त्यो अध्ययन गर्दै गएँ मलाई यस्ता रिस राग पनि हराउँदै गयो, गुनासो पनि हराउँदै गयो। यस्तो सोसल उसको लागि चाहिँ होइन, सोसल मिडियामा चाहिँ मान्छेहरूको राम्रो वाह वाह पाउनको लागि आफूलाई वाह वाह पनि बनाउनु छैन होइन, बिचरा पनि बनाउनु छैन, किनकि म त म हो नि त। के गर्ने, हेर्नु सोसल मिडियामा तपाईँ नि आफूलाई जति प्रुफ गर्दै खोज्नुहुन्छ राम्रोको लागि, त्यति नै आफै गिर्दै जान्छौँ क्या हामी। त्यही भएर मान्छे त यहाँ अनेकौँ हुन्छन् क्या, आज तपाईँलाई राम्रो भन्छ, भोलि उसैले पछार्छ है, आज नराम्रो भन्ने मान्छेले भोलि वाह वाही गर्छ। त्यही भएर हामीले अरूलाई होइन त्यो कसरी हुन्छ आफू राम्रो देखाउँदै जानु पर्दैन क्या, आफू राम्रो भन्ने हो। हामीले अरूलाई देखाउनको लागि राम्रो हुने होइन कि आफ्नो स्वयंको लागि आफू राम्रो हुने हो क्या। त्यस्तो गर्दाखेरि चाहिँ भिन्दै एक प्रकारको आनन्द, एक प्रकारको शान्ति हुन्छ है। तपाईँहरू बरु होइन कहिलेकाहीँ यसो श्रीमद् भागवत गीता पनि बरु स्टडी गर्ने गर्नुहोस्, त्यसले चाहिँ तपाईँहरूलाई अलिकति शान्त बनाउँछ, मानसिक शारीरिक रूपमा नै तपाईँहरूलाई स्ट्रङ बनाउँछ, सबैप्रति तपाईँहरूलाई अलिकति सकारात्मक बनाउँछ। यसले चाहिँ अलिकति सहज हुन्छ जिन्दगी होइन, केही नै बुझ्नु भएन पनि जिन्दगी थोरै सहज चाहिँ बनाउँछ। त्यही भएर यसरी सोसल मिडियामा होइन यस्ता यस्ता घिनलाग्दो कुराहरू गरेर आफै बदनाम नहुनुहोस् होइन। डिभोर्स भएर पनि एकअर्काप्रति राम्रो सोच राख्न सकिन्छ होइन, दुश्मनी नगरिकन, दुश्मनी किन गर्नु होइन। अनि त्यही हो, मलाई त अरू त्यस्तो केही पनि भन्नु छैन क्या, त्यति मात्र सजेसन दिएको। एउटा हरिभक्त भएर होइन अर्को छटपटिएको मान्छेलाई सजेसन मात्र दिएको होइन। न हाम्रो त कुरा नभएको कति भयो होइन, त्यो डिभोर्सको त्यो आयो त्यहाँदेखि मैले कुरै गरिनँ। त्यही भएर खोइ कि अझै पनि हेर्नुहोस्, रिस राग सबै कुरा त फेरि आफ्नोसँग हुन्छ कि तपाईँले अब शारीरिक रूपले कानुनी रूपले त डिभोर्स गर्नुभयो कि मेन्टली चाहिँ अझै पनि तपाईँको दिमागमा चाहिँ छ कि है, I don't know. छैन भने चाहिँ यसलाई पुरैसँगले इन्ड गर्नुहोस् क्या, यसरी अरूको आत्मसम्मानमा ठेस नगर्नुहोस्। म त्यो होइन त, जुन समयमा म तपाईँको श्रीमती थिएँ म त्यो होइन। मैले सबै कुरा भगवान्मा, मेरो राम्रो नराम्रो होइन, मेरो पुण्य मेरो पाप सबै भगवान्लाई समर्पित गरिसकेको मैले। म अब कसैको होइन, म हरिको, उहाँको दासी हो म, हरिदास। त्यही भएर मलाई यस्तो कुराले फरक चाहिँ पर्दैन। तर पनि तपाईँले पहिला पनि गर्नुभयो पोस्ट, अहिले पनि मान्छेलाई भ्रममा नराख्नुहोस् भनेको होइन। अधिकार पनि सायद छैन होला हामी एकअर्कामा यस्तो भन्ने अब